नपाए नि हुन्छ। त्यो बाबु चाहिँ कति राम्रो हो कि ओहो। स्वागत छ सुशीला ब्लगमा। सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। सदा चाहिँ नयाँ भिडियो यहाँहरूको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। साथी, विष्णुमती खोला हो न, हरियाली घाँस पुरै पलाइसकेको छ। यो पछि यति ठुलो बडै मानको खोला हुन्छ होइन। अहिले चाहिँ आफ्नै गतिमा चलिरहेछ। यो गति बदल्न पर्यो भनेदेखि यसले आँखै देख्दैन गाइजहरू है। खोली बगर मायालु चिन्तै नगर, बाटै छैन रहेछ गाइस। यत्र यत्र माटोको थुपरी राखेर मान्छेहरूले बाटै ब्लक गर्दैछ। जिन्दगी छुट्टै स्थान भेटियो, यो मन त तिर्सनै मेटियो, भगौला तिर्सुले त। फेरि मान्छेहरूले हेर्नु न जताततै फोहोर राख्छन्। यसरी कपडा यहाँ फाल्ने होइन नि त, सम्बन्धित ठाउँमा लगेर फाल्ने हो। ओहो, यहाँ त धेरै भएछ नआएको त है, पुरै हरियाली भइरहेछ। जिन्दगी छुट्टै स्थान भेटियो। यो ब्लक है, यसले घर बनाउँदाखेरि सस्तो पर्छ भन्छन् क्यारे। यो घर बनाउनको लागि त होइन होला, यो पुलका लागि होला सायद। यस्तो छ नि। यतातिर चाहिँ हरियाली छ, मकै बारी। मेरो बाबु अघि अघि दौडिरहेछ होइन। त्यहाँबाट सिधै एटिएम कि ब्याङ्कमा आउँछ। अनि छोराका लागि बल किन्नका लागि हेर्नु छोरो खास्या परेर बसिरहेको बल नकिनिदिएकाले। अनि अब बल किनिदिनु हुन्छ, खुसी हुन्छ। यहाँ आइसकेको छु। मेरो बाबुलाई चाहिँ बल किन्नु पैसा झिकेर बल किन्न पठाइसकेँ। जहाँ पायो त्यही चाहिँ किन्दै किन्दैन है, जहाँ ब्रान्डेड पाउँछ उसलाई आफै थाहा हुन्छ। अनि त्यही जान्छ। यतातिर किनौँ भनेको मानेन। म चाहिँ हिँड्नै नसकेर गइनँ, जा भनेर पैसा दिएर पठाएँ। गाइजहरू, सुशीलालाई बहुत गाह्रो छ है। एउटा मात्रै अब पाउनेहरूले एउटा मात्रै सन्तान नपाउनु होला, यही अनुरोध गर्दछु। तिमी एउटा मात्रै हो? कतिजना छ बाबु? तिमी ए तिम्रो भाइ बहिनी छ छैन? कतिजना छ? एकजना हो, दुई एकजना हुनुपर्छ गाइजहरू। मेरो चाहिँ एउटा मात्रै भएर धेरै मलाई गाह्रो भएको है। दुई तिनजना भएर दुःख हुनपर्छ, अनि बच्चाले कम पिर्छन्। मेरो चाहिँ मैले चाहिँ रोक्न खोज्छु, अनि बाबाले जे भन्यो त्यही पुर्याइदिएर होइन, बरु आफूलाई दुःख होस्, मेरो छोरालाई चाहिँ राम्रो होस् भन्ने। छोरो पातिएर असाध्यै खर्चालु, अब पछि के गर्छ भन्ने थाहा छैन। यो खर्च देख्दा चाहिँ कसैको बच्चाले पनि गर्दैनन् होला जस्तो लाग्छ आफ्नो बच्चाले गरेको देख्दा होइन। अस्ति भर्खर किनिदिएको है बल, फेरि फुटाएर फेरि किन, अनि कति धेरै गाह्रो छ त हेर्नु। अनि स्कुलमा हुँदा स्कुलमा, अनि त्यहाँदेखि फेरि उता फुटबलको, अहिले फुटबल पनि कलेज पनि के के हो के के गाइजहरू, कति गाह्रो छ। हेरेर मिठो बनाइदिउँ है। अब के रमिलो खान मन लाग्छ होइन। व्यापार गरेपछि हेर्नु न, यहाँ पनि बाहिर ठुलो ठाउँ छ, तर भाडामा भन्दा पनि यहाँनिर कति धेरै व्यापार हुन्छ गाइजहरू होइन। भाडामा कति धेरै पैसा तिर्नुपर्छ, यहाँ चाहिँ पैसा पनि तिर्न पर्छ। त्यो बाबु चाहिँ कति राम्रो हो कि ओहो। म तपाईँको छोरो होइन भनेको थिएँ म।
मेरो ठुलो बाबु हो त्यो।
कति राम्रो। तपाईँहरू इन्टरकास्ट होला, त्यही धेरै राम्रो छ।
हो।
तपाईँ गुरुङ कि मगर कि
राई हो, राई।
राई। राई राई र कराईबाट जन्मेको सन्तान धेरै राम्रो हुन्छ गाइजहरू। यस्तो हरियाली यो कति राम्रो हो कि अनि चिटिक्कै परेको बच्चा यस्तो छ हरियाली गाइजहरू। घाँसै घाँसै यो घाँस काटेर बाख्रालाई हालिदिनुपर्छ, भैँसीलाई हालिदिनुपर्छ, दुध दिन्छ। यहाँ त म 100 रुपियाँका 10 घोगा मकै दिन्छन् उहाँ माछा पोखरीतिर। रहरले होला नि बिचरा।
मैले चाहिँ त्यसो के बुवाले भन्दा पनि त्यो रोपेको 11 बोट भयो।
11 बोट मकै फल्यो अरे गाइजहरू। यो मकै पनि यता खाऊ, म चाहिँ यहाँ बसेर चटपटे खान्छु, छोरो गइहाल्यो। ए धेरै पाउनु पर्ने रहेछ हौ, साउनी छोरछोरी एउटा मात्रै पाएर गाह्रो हुने रहेछ।
हाम्रो त दुईटा ऊ त्यहाँ छ सानो ऊ।
हो त अनि मेरो एउटा भएर कति दुःख छ मलाई, यहाँनिर कति गाह्रो छ।
सानो नि अहिले उमेर छ र।
ए यो बुढेसकालमा पाएर के छ। फाइनल्ली मेरो चटपटे चाहिँ रेडी भइसक्यो साथीहरू। यहाँको चटपटे चाहिँ यस्तै पाइन्छ। खतरा मिठो।
Finished. हामी दुईजनाको।
त्यो पानी नचला, जुठो हाल्छ तिमीहरू।
कोही जुठो नखाने आउँछ नि त्यो बाबु होइन? तपाईँ एउटा त सानो गोरे बाबुको मम्मी हो? कहिले जन्मेको बाबु?
5 महिना भयो।
हो, बाबुको नानी हो?
बाबु नै भयो।
बाबु नै जन्म्यो। मेरो नानीसँग खेल्थ्यो कि त्यो बाबु। जे भए नि भइहाल्यो नि होइन, ईश्वरको वरदान। अब के गर्ने त।
नानी ठुली भयो होला त, कति वर्ष भयो?
मेरो 1.5 वर्ष, अब 2 वर्ष हुन्छ यो असारमा।
चिसो।
ए
नपऱ्यो खालि।
दाइ जस्तै
अन्त बाहिर घुमा भन्छ, हेर्नु त यत्रो यत्रो छ।
भए पनि छोरी भए पनि दुइटा पाउनु भयो, आनन्दै भयो।
अँ, आनन्द।
अब नपाए नि हुन्छ।
निरीक्षणमा गयो हो बारीमा बेला बेलामा।
छानुलाई पनि दिनु लैजान्छु बारीमा।
बारीमा हुर्किसक्यो।
जाने हो बारीमा?
अलि ठुलो भएपछि, अलि ठुलो भएपछि त्यहाँ मकै गोड्न आउला नि भन्नु न।
कता हेर। बाटो बाटो देख्यो भने बाटा बारीमा बाटो बाटो केही देख्यो होला नि।
के खालि यत्रो यत्रो, खालि बाहिर हेर्नु त, यसो गरेर बाहिर घुम्न चुप लाग्छ। भित्र गएर लडाइदियो भने गुवाकी गुवा रुन्छ।
त्यो बानी लाग्यो।
साथीहरू यो थालभरिमा चाहिँ चटपटी पनि खाइसकेँ, बाहिरतिर डुलेर पनि आइसकेँ। तिमीहरूसँगबाट बिदा माग्न जान्छ। हस् त, बाई।